नमस्कार दर्शकवृन्द, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र फेरि पनि अहिले चाहिँ अक्टोबर इन्टेकको सिओई चाहिँ आइसकेको छ र अहिलेको अवस्थामा चाहिँ तपाईहरुले चाहिँ आजसम्मको डेटमा हेर्नुभयो भने चाहिँ टोकियो साइडबाट चाहिँ सिओई आइसकेको छ भने अब चाहिँ धेरै ठाउँबाट आउन बाँकी छ। टोकियो इमिग्रेसनको साइडबाट चाहिँ सिओई आइसकेको छ र ओसाकाको पनि आउने क्रम जारी नै छ भने नागोयाको पनि आएको मैले चाहिँ थाहा पाएको छु। साथै क्योतो ओसाकाहरूको सिओई चाहिँ आउने क्रम जारी छ। त्यो भएको कारणले चाहिँ नआत्तिनु होला, सिओई आउने नै छ अवश्य पनि। अहिले चाहिँ त्यस्तो होल्ड हुने समस्याहरू चाहिँ अलिक कमै देखा परेको छ, अहिलेसम्मलाई चाहिँ आइरहेको छ भने म यसो जानकारी लिँदैछु, किनकि म अहिले चाहिँ व्यस्त थिएँ। मेरो भर्खरै चाहिँ मैले जेएफटीको इक्जाम दिनको तयारी गरेको थिएँ र इक्जाम पनि पास भएको छु, साथै स्किल टेस्टहरू पनि पास गरेको छु र अब चाहिँ म छिट्टै जापानको लागि पनि एप्लाई गर्ने क्रममा चाहिँ छु भने अहिले चाहिँ कन्टिन्यू क्लासहरू पनि मैले लिइरहेको छु जापानिज स्टुडेन्टहरूको कन्सल्टेन्सीहरूमा। त्यो भएको कारणले चाहिँ म अहिले निकै बिजी पनि छु भने अझै म बिस्तारै हेरिरहेको छु, अपडेट दिँदै नै जानेछु। र अहिलेलाई चाहिँ सिओई आएको जानकारी चाहिँ मैले हल्का ढिलो चाहिँ दिएँ, तैपनि कन्टिन्यू दिइरहेको भएर चाहिँ मैले भिडियो चाहिँ यसो फुर्सद भएको बेला बनाइहालेको पनि हो भने हेर्दै जानेछु। मैले पनि कता कताको के अपडेट लिन सक्छु, त्यही अनुसारले चाहिँ मैले भिडियो बनाएर अवश्य पनि राख्नेछु भने बिस्तारै बिस्तारै अब चाहिँ म भिडियो राख्ने तर्खरमा चाहिँ छु। यो जेएफटीको बारेमा हुन्छ अथवा स्किल टेस्टको बारेमा हुन्छ अथवा अन्य कुराहरूको बारेमा पनि मैले भिडियो राख्ने चाहिँ कोसिस गर्नेछु भन्दै आजको लागि यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।